र आज चाहिँ हामी जाँदैछौँ। नगेन्दा पनि हामीसँग जानेवाला हुनुहुन्थ्यो, तर यहाँभित्र चाहिँ म्युजियम हेरेँ। ए नरिसाउनै अलिकति ढिलो भइहाल्यो। यो बिचको बाटो क्रस गरेर गइसकेपछि चाहिँ काल पोखरी कि काली पोखरी बुबु, यहाँ खुल्ला भए चाहिँ अब हेभी नै देखिन्थ्यो होला है। मेन प्रब्लम चाहिँ के भइरहेको छ यहाँ भन्दा चाहिँ फ्रमै गएँ है, धम्मा गएँ ल, गएँ ल, हेर्छु नि हौ। Guys, welcome back to another vlog है। अहिले फिलहाल चाहिँ म घरबाट निस्किरहेको छु र आज चाहिँ हामी जाँदैछौँ फाइनली सन्दकफू। दिन एकदमै राम्रो भइरहेको छ, सन्दकफू जाने प्लान छ। अनि यहाँबाट चाहिँ म र शिवम भाइ छौँ। र अहिले चाहिँ म यहाँ ड्युटीसम्म आएको थिएँ भन्नाले पनि खास चाहिँ म बाइक छोड्न आएको, बाइक राखिरहेको छु। अन्त बाइक राखेर चाहिँ म र शिवम भाइ उकालो हिँडेर जाँदैछौँ। अन्त केटाहरू चाहिँ विशालहरू चाहिँ माने भन्ज्याङ पुगिसक्यो अरे। अन्त नगेन्दा पनि हामीसँग जानेवाला हुनुहुन्थ्यो, तर दाको ड्युटीले गर्दाखेरि भ्याएन। त्यही भएर चाहिँ अब बिचरा इच्छा हुँदा हुँदा पनि अब ड्युटी छ भने यस्तै हुन्छ हो, छोडिनु भयो। र हामी जाने चाहिँ 5जना मात्रै भयो। र को को 5जना त्यो चाहिँ बादमा गएर तपाईँलाई बताउँदैछु। अहिले फिलहाल चाहिँ हामी यहाँ घुम स्टेसनमा छौँ। अनि यहाँभित्र चाहिँ म्युजियम हेरेँ। म चाहिँ यहाँभित्र पसेको थिइनँ, शिवम भाइले भनेर चाहिँ आएको। सत्यम बुबु पनि आइपुगिसकेको छ। 3जना त हामी भइसक्यौँ होइन। शिवम भाइ, म, सत्यम बुबु चाहिँ यहाँ घुम स्टेसनबाट माने भन्ज्याङतर्फ जाने। अनि माने भन्ज्याङमा 2जना अलरेडी छ, पुगेर भेटाउँछु तपाईँहरूलाई। र यहाँ दादाको गाडी हामीले घुमबाटै सिधै माने भन्ज्याङकै सम्मकै गाडी पायौँ र माने भन्ज्याङपट्टि लागिरहेको छ। अब यता गयो भने चाहिँ हामी मिरिक पुग्छौँ र यहाँबाट राइट लियो भने चाहिँ माने भन्ज्याङ। ए हामीसँग जाने मान्छे चाहिँ यता छ एकजना विशाल बुबु। यसो हो यता हो साथी। ए नरिसाउनै अलिकति ढिलो भइहाल्यो। ल हामी 5जना हो जाने चाहिँ माथिसम्म। लु है, अब चाहिँ हामी निस्केको यहाँ दादासँग। दादाको नाम त के भन्नुभयो? ल्यान्ड रोभरमा फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छौँ हामीले सबैले। र अहिले चाहिँ हामी यहाँ चित्रे आइपुग्यौँ र हल्का हल्का जाडो फिल हुँदैछ। भाइले चाहिँ यताउता फोटो खिच्दैछ, साथै साथ उसले पनि भिडियो बनाउँदैछ होइन। र हामी आएको सवारी चाहिँ यही हो। र यो जुन चाहिँ बाटो देख्नुहुँदैछ होइन, अहिले फिलहाल चाहिँ म यहाँ नेपालमा छु। अनि यो बिचको बाटो क्रस गरेर गइसकेपछि चाहिँ इन्डिया बाटोदेखि राइटमा नेपाल अनि लेफ्टमा इन्डिया। उत्र न बाबु, फोटो खिच्दैनौ? खिच न हौ। सो यहाँबाट नै अब सन्दकफूको हल्का हल्का फिल आउनु थाल्यो होइन। कति मजाको देखिँदो रहेछ डाँडा काँडा। यो पोखरीमा आप्पाको सुट भएको अरे गाइज। जाउँ जाउँ, यहाँको पनि सिन छ होइन, जाउँ।
उल्टी दुखो क्या
ए हजुर, मेघमा भनिँदो रहेछ जग्गा चाहिँ, मदन तामाङको एरिया भनौँ न। अहिले भर्खरै हामी टुम्लिङ क्रस गऱ्यौँ र यहाँ चाहिँ फगी ड्याम्मै लागिरहेछ। माथि चाहिँ कस्तो छ होइन, माथि चाहिँ दादाले भन्नुहुँदैछ कोही बेला यहाँ फगी लागेको छ भने पनि माथि चाहिँ क्लियर हुन्छ भनेर। त्यस्तै होस् भन्ने आशामा हामी जाँदैछौँ। र यो अलिअलि देख्नुभएको चाहिँ टुम्लिङ रहेछ। यहाँ पनि होमस्टेहरू धेरै छ। यहाँबाट चाहिँ नेसनल पार्क सुरु हुने रहेछ। रोक्दै रोक्दै जाँदैछौँ। अलमोस्ट हामी हिँडेको 1:10 भएछ। हामी कति बजी हिँडेको? 12 बजेको थियो है, 12 बजेको थियो, एक घन्टाहरू भएछ।
के बनाउनु
यता चाहिँ हाम्रो साथी बेन्जामिन रिम्बिकबाट विशालसँगै आएको। र विशाल, सत्यम, शिवम भाइ त चिनिहाल्नुभयो र हामीसँग बेन्जामिन पनि जाँदैछ। र हामी चाहिँ अहिले एक जग्गा रोकिरहेको छौँ। यो जग्गाको नाम चाहिँ मलाई थाहा भएन। र यहाँदेखि चाहिँ 10 किलोमिटर रहेछ सन्दकफू। हामी चाहिँ यो अफ रोड भएर जाने। यहाँसम्म चाहिँ यस्तै बाटो आएको रहेछ।
अनि 10 किलोमिटर चाहिँ अफ रोडिङ रहेछ। अन्त यो पनि सन्दकपू पुऱ्याउने प्लानिङमा रहेछ, आधी बाटो बनेको छ अरे। हामी 10 किलोमिटर टाढो छौँ, तर 10 किलोमिटर हिँड्न पनि झन्डै 1-1.5 घन्टा चाहिँ लाग्छ अरे। ल है त, हामी आइपुगेका छौँ काली पोखरी। कालपोखरी कि काली पोखरी बुबु? कालपोखरी। सो हावा चाहिँ स्याटिस चलिरहेको छ अनि यहाँ देख्न सक्नुहुन्छ है। फगी लागेर चाहिँ आज अलिकति रड्डी भयो। ट्रेकिङ गर्नेहरू पनि आउनुहुँदैछ धेरैजनाहरू है। यहाँनिर ऊ पनि चेकपोस्ट पनि रहेछ। यहाँ चाहिँ सानो पोखरी रहेछ, क्या मजाको, यहीँ बसिरहँ जस्तो। तर जाडोले गर्दा चाहिँ अलिकति साह्रो पर्दो रहेछ। जाडो नभए चाहिँ अलिक तातो तातो जग्गा भए चाहिँ यहाँनिर बसेर सुतेर मजाले हेर्नु भने। अहिले चाहिँ हामी अब सन्दकपू पुग्न पुग्नै लागे। यो अझै आज चाहिँ आफ्टरनुन भएपछि चाहिँ अहिले दिन यस्तै हुँदैछ अरे, नत्र चाहिँ यहाँ खुल्ला भए चाहिँ अब हेभी नै देखिन्थ्यो होला है। जति पनि हामी कुदिरहेको छौँ यो जमिन चाहिँ सबै नेपालको रहेछ। बाइकहरू जब जति पनि सन्दकपू आउँछ यो बाटो भएर आउँदो रहेछ। भर्खर एउटा बाइक क्रस भयो। सन्दकपूमा चाहिँ गाइस क्या दामी घाम लाग्दैछ, बादल चाहिँ मुनि देख्न थाल्यो एन्ड हेभी एक्साइटमेन्ट फिल भइरहेछ। साँच्ची नै गाइस मरेपछि मात्रै स्वर्ग देखिन्छ भनिन्छ नि, त्यस्तै यत्रो कष्ट गरेर आएर चाहिँ हेभेनली फिल क्या यो चाहिँ, यो चाहिँ हो स्वर्ग। आज चाहिँ हामी गलत दिनमा हिँडेछु जस्तो फिल भइरहेको थियो धुम्बो देखेर चाहिँ, तर अचानक अब यस्तो क्लियर भयो कि यहाँ चाहिँ बादलहरू चाहिँ सबै तल छोडियो। अनि अहिले फिलहाल चाहिँ हामी यहाँ सन्दकपू धाम आइपुगे होइन, मन्दिर। यही नजारा चाहिँ हेर्न आएको नि त म साँच्ची। र अब चाहिँ पक्का सन्दकपू फिल भयो होइन। लु है त आइपुग्यौँ, welcome to Sandakphu. यति स्याटिस देखिरहेको छ कि साँच्ची अघि चाहिँ खल्लो लागिसकेको थियो मलाई क्या, तर यहाँ आइपुगेर चाहिँ अब अर्कै भर्खर अब बिहान भएको जस्तो फिल भइदिइरहेछ होइन। कञ्चनजङ्घा यति क्लियर देखिरहेछ यहाँबाट। हाम्रो केटाहरूको मुखमा खुसी देख्न सक्नुहुन्छ, खुसीको लहरहरू छाएको छ। शिवम भाइको मुस्कान हेर्नुहोस्। हुन्छ त, भेटेर खुसी लाग्यो।
यो सन्त भन्ने साधु श्रीमान श्रीमती यहाँ आएर चाहिँ मरेपछि अनि सन्तपुर भएको, अनि अब यहाँ चाहिँ सन्त साधु पुरेपछि सन्तपुर। अनि अब टुरिस्टले चाहिँ अपभ्रंश रूपमा भन्दा अरूले चाहिँ अब सन्तफु सन्तफु।
मैले आँखाले देखेको जस्तो चाहिँ तपाईँहरूलाई देखाउनु त सक्दिनँ, र पनि है यति स्याटिस देखिरहेको छ कि घाम टक्क लागेको होइन, र बादल मुनि मुनि। अहिले चाहिँ हामी यताबाट ओह्रालो लाग्नु पर्ने हो। अहिले चाहिँ हामी यहाँ आल भन्ने जग्गा जाँदैछौँ। आम्मामा, जहाँ हेऱ्यो त्यहीँ खिच्नु मन लाग्छ अन्त। हेर्नुहोस् त लु, यहाँ चाहिँ सनसेट हेर्न आएको रहेछ सबैजना, सनसेट देखिँदो रहेछ। अनि यहाँ तलको होमस्टेमा अघि जो अङ्कलले हामीलाई बाटो देखाउँदै आउनुभयो उहाँसँग बात भयो, उहाँकोमै बस्ने हामी। मेन प्रब्लम चाहिँ के भइरहेको छ यहाँ भन्दा चाहिँ नेटवर्क चाहिँ छैन अब यहाँनिर है, कसैको पनि नेटवर्क छैन। हामी घरमा कन्ट्याक्ट गर्नै सकेको छैनौँ। हुन त भ्यू त राम्रो पायौँ, तर अब घरमा पनि सुर्ताइरहेको होला भन्ने एउटा होइन, अब सुर्ताइरहेको हुन्छ नि त, पुग्यो पुगेन के हो कसो हो। र होमस्टे चाहिँ हामीले पाइसकेको छौँ। यो जुन चाहिँ ब्लू कलरको छाना देख्नुहुँदैछ त्यहाँ नै हामी बस्ने हो। सनसेटको साथसाथै मेरो यो भ्लग यहीँ अन्त भइरहेको छ, तर तपाईँहरू ढुक्कसँग बस्नुहोस् किनभने हाम्रो यात्रा जारी रहनेछ अर्को भ्लगसँग। त्यसको लागि चाहिँ स्टे ट्युन्ड, फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.